दर्शकबिन, यति बेला हामी ललितपुर स्थित नखु कारागारमा छौँ। यति बेला रूपन्देही 3 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट आकांक्षी 9 जना उम्मेदवारहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्नका लागि नखु कारागार पुग्नु भएको छ। उहाँहरूसँग प्रतिक्रिया लिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
कस्तो रह्यो रविजीसँग भेटघाट गरेर आउनुभयो, कस्तो रह्यो भेटघाट?
चुनावमा जाँदै गर्दा जुनसुकै उम्मेदवार आउँदै गर्दा पनि उहाँलाई जिताउनलाई अरूको भूमिका, 8 जना साथीहरूको भूमिका के रहन्छ भन्ने कुरामा पनि र कसरी गयो भने चुनाव जितिन्छ भन्ने कुरामा पनि उहाँले अलिकति आफ्ना कुराहरू राख्नु भएको र राज्य सत्तालाई राम्रै म्यासेज दिनुपर्ने पर्नेछ भन्ने खालको पनि सन्देश हामीले दिनुभएको हुँदाखेरि हामी त्यस विषयमा चाहिँ आज छलफल गऱ्यौँ।
कारागारभित्र बस्दै गर्दा पनि त्यो फेसमा कहीँ पनि एउटा पनि सिकन नभइकन हामी 9 जनालाई नै एउटै सूत्रमा देख्न खोज्नुभएछ हैन। त्यो उहाँले जुन हामीले भनिरहेछौँ, आज एकजना उम्मेदवार मात्रै छानिरहँदाखेरि 8 जना हामी कतिको प्रतिबद्ध छौँ, साँच्चीकै उहाँले त्यो मात्रै खोज्नु भएको रहेछ हामीसँग र त्यही सोध्नुभयो हामीलाई र हामीले उहाँको आशीर्वाद लियौँ।
रविजीलाई अब पार्टी सभापतिलाई हामी जतिको मान्छे पाउँछु भनेर मैले आश गरेको थिएन भनेर उहाँले शब्द नै यही भन्नुभयो भित्र भर्खरै उहाँले त्यो भन्नुभयो र अब हामीलाई देख्दा नै मलाई झन् बढी एक्साइटमेन्ट भइरहेको छ र झन् ठुलो हामीले जुन उहाँले रिभोल्युसन भन्ने शब्द प्रयोग गर्नुहुन्छ है, यो ब्लू रिभोल्युसन उहाँले भन्नुहुन्छ, त्यो रिभोल्युसन चाहिँ हामीले झन् अझै उग्र रूपमा अझै अझै सशक्त रूपमा गर्न सक्ने भयौँ।
ए त्यो भन्नुभयो?
अब चाहिँ हामीले 84 कुर्ने कि 84 भन्दा अगाडि नै त्यो रिभोल्युसनको सन्देश दिने हो भन्ने खालको पनि लगभग लगभग कुरा उहाँले गर्नुभएको छ भनेको he is very excited हामीलाई देख्दै गर्दाखेरि यत्तिका मान्छेहरू जोइन हुनु, हामीसँग पार्टीमा आबद्ध भएर अब देश निर्माणमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि मलाई त उहाँले पर्सनल्ली न्यायपालिका सुधार्ने जिम्मेवारी तपाईँको है सुलभजी भनेर पनि भन्नुभएको छ। यो तपाईँहरूलाई बिचमा पनि राखेँ।
म एउटा रवि मात्रै जेलमा छु, तर मैले जुन सिद्धान्तमा आज हिँडेको छु त्यो सिद्धान्त तपाईँ सबैले बोक्नुपर्नेछ। त्यो पनि प्राय अझ फोकस हामी 9 जनामा, हामी 9 जनाको कर्तव्य हो, दायित्व हो र प्रतिबद्धता हो। रूपन्देही 3 मा हामी चाहिँ एकदम डिस्टिङसन भोटले रासपालाई जिताउँछौँ। जुन उहाँले प्रतिबद्धता लिनुभएको छ, म साँच्चीकै त्यसमा म व्यक्तिगत रूपले चाहिँ म अगाडि बढ्छु, अडिग छु म एकदम।
अडिग हुनुहुन्छ।
यो एउटा मारवाडीको बोली हो, एउटा नेपाली छोरीको बोली हो, म चाहिँ अडिग छु। मलाई टिकट आउँछ आउँदैन मलाई थाहा छैन, टिकट आयो भने पनि म एउटा लिडरको हिसाबले एउटा रासपाले मलाई एउटा जिम्मेवारी सुम्पिन्छ, त्यो जिम्मेवारीलाई म कार्यान्वयन गर्छु, त्यो म जिताउँछु। त्यसमा हामी सबै 8 जनाको उत्तिकै योगदान हुन्छ। हामी सबै रूपन्देही क्षेत्र नम्बर 3 देखि लिएर पुरै नेपाली समुदायदेखि लिएर इन्टरनेसनल लेभलमै सबैको सहयोग चाहिन्छ। तर त्यो नआउँदा पनि म उत्तिकै चाहिँ आफ्नो जुन उहाँले देखाएको मार्ग छ त्यसमा म हिँड्छु। उहाँलाई यसरी त जेलमा राख्दै गर्दा पनि उहाँ कति पनि डराउनुहुन्न कि अहिले भेट जसलाई मैले भेटेको त थिएन, तर जहिले पनि भेट्दा फेसमा हाँसो त्यो राख्न सक्नु भनेको त ठुलो कुरा हो नि, त्यो सबैले राख्न सक्दैन नि त।
कस्तो रह्यो रविजीसँग भेटघाट गरेर आउनुभयो, कस्तो रह्यो भेटघाट?
भेटघाट हामीले लगभग यो एक महिना जतिको अन्तरालमा हामीले पार्टी सभापतिलाई भेट्न पनि पाएका थिएनौँ। हामी स्थानीय रूपमा नै खटिएको अवस्था थियो। विधि प्रक्रिया भनेर हामी जुन प्रारम्भिक निर्वाचन लगायतका सम्पूर्ण विधि प्रक्रिया मान्दै थियौँ। यस अवस्थामा आज पार्टीले 5 बजे, तपाईँहरूलाई निम्तो पनि छ, हाम्रो पार्टीले 5 बजे उम्मेदवार घोषणा पनि गर्दैछ। यो अवस्था हुँदै गर्दाखेरि सबै उम्मेदवारहरूसँग एकचोटि पार्टी सभापतिले चिनजान गरौँ भन्ने पनि उहाँको एउटा व्यक्तिगत पनि अब उहाँले सबैलाई चिनौँ भन्ने पनि रह्यो। र त्यसै गरेर हामी चुनावमा जाँदै गर्दा जुनसुकै उम्मेदवार आउँदै गर्दा पनि उहाँलाई जिताउनलाई अरूको भूमिका, 8 जना साथीहरूको भूमिका के रहन्छ भन्ने कुरामा पनि र कसरी गयो भने चुनाव जितिन्छ भन्ने कुरामा पनि उहाँले अलिकति आफ्ना कुराहरू राख्नु भएको र राज्य सत्तालाई राम्रै म्यासेज दिनुपर्ने पर्नेछ भन्ने खालको पनि सन्देश हामीले दिनुभएको हुँदाखेरि हामी त्यस विषयमा चाहिँ आज छलफल गऱ्यौँ भित्र।
जस्तो तपाईँहरू जस्तो 9 जना साथीहरू भेट्दै गर्दा पाउँदै गर्दा रविजी चाहिँ कतिको एक्साइटेड हुनुहुन्थ्यो?
रविजीलाई अब पार्टी सभापतिलाई हामी जतिको मान्छे पाउँछु भनेर मैले आश गरेको थिएन भनेर उहाँले शब्द नै यही भन्नुभयो भित्र भर्खरै उहाँले त्यो भन्नुभयो र अब हामीलाई देख्दा नै मलाई झन् बढी एक्साइटमेन्ट भइरहेको छ र झन् ठुलो हामीले जुन उहाँले रिभोल्युसन भन्ने शब्द प्रयोग गर्नुहुन्छ है, यो ब्लू रिभोल्युसन उहाँले भन्नुहुन्छ, त्यो रिभोल्युसन चाहिँ हामीले झन् अझै उग्र रूपमा अझै अझै सशक्त रूपमा गर्न सक्ने भयौँ।
ए त्यो भन्नुभयो?
अब चाहिँ हामीले 84 कुर्ने कि 84 भन्दा अगाडि नै त्यो रिभोल्युसनको सन्देश दिने हो भन्ने खालको पनि लगभग लगभग कुरा उहाँले गर्नुभएको छ। भनेको he is very excited हामीलाई देख्दै गर्दाखेरि यत्तिका मान्छेहरू जोइन हुनु, हामीसँग पार्टीमा आबद्ध भएर अब देश निर्माणमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि मलाई त उहाँले पर्सनल्ली न्यायपालिका सुधार्ने जिम्मेवारी तपाईँको है सुलभजी भनेर पनि भन्नुभएको छ है। यो तपाईँहरूलाई बिचमा पनि राखेँ र मलाई लाग्छ यहाँ धेरै कानुनहरू सुधार्नु पर्नेछ। न्यायपालिका अब कस्तो विकृत भएको छ, न्यायाधीशहरूको नियुक्ति हेर्नुहोस् होइन, त्यसै गरेर यो लगायतको सम्पूर्ण अवस्था हेऱ्यौँ भने हामीले त्यो विकृति देख्छौँ र त्यसको जिम्मेवारी तपाईँले लिनुपर्छ है भन्ने पनि सन्देश आज पनि भर्खरै पार्टी सभापतिले दिनुभयो। र भित्र चाहिँ हामीले जोसुकै आए पनि हामी सहयोग गर्छौँ, हामीलाई त्यसमा केही पनि आपत्ति हुन्न भन्ने पनि हामीले प्रतिबद्धता राख्यौँ।
सुलभजी, अब तपाईँहरू मध्ये पाउने एकजनाले नै हो, 9जनाले त पाउँदैन, हेर्नुहोस् त्यो सम्भवै छैन।
राइट राइट छैन।
तर यहाँ प्रश्न चाहिँ के आएको छ भने एकजनाले पायो भने एक सय एक हुनुभयो कि तपाईँहरू 9जनाकै प्रोफाइल हेर्ने हो भने अब सुलभजी त्यस्तै, डाक्टर लेख त्यस्तै, अर्को त्यस्तै, अर्को त्यस्तै भन्छ नि, हम किसी से कम नहीं हिन्दीमा भन्छ क्या, कोही भन्दा कोही कमी छैन। त यो अवस्थामा एउटाले पाएपछि चाहिँ फेरि भित्रभित्रै एक किसिमको म चाहिँ असक्षम रहेछु कि क्या हो, मलाई चाहिँ पार्टीले किन छानेन भन्ने त्यो चाहिँ त्यो साइकोलोजी हुन्छ नि, मनोविज्ञानको आगोले चाहिँ फेरि काम गर्न पनि सक्छ है भन्ने पनि कतिपयले चाहिँ त्यो सिक्काका दुईवटा पाटोमध्ये पाटो त दुईवटा हुन्छ, एउटा पाटो त्यो पनि हेरिरहेछन्। यसमा के भन्नुहुन्छ?
यसमा यस्तो छ, अब पार्टीले हामीलाई तिमी एकअर्काका प्रतिस्पर्धी हौ नै भनेर 13 गतेसम्म हामीलाई हिँडायो, त्यो हिँडाएको पनि अवस्था छ। तर 13 गतेपछि चाहिँ कहिले पनि हामीलाई पार्टीले त्यो सन्देश चाहिँ दिएको छैन कि तिमी एकअर्काको प्रतिस्पर्धी हौ भनेर। अब हामी 13 गतेपछि प्रतिस्पर्धीबाट हामी सामूहिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउन भनेर रूपन्देही क्षेत्र 3 मा अब खटिन्छौँ। एक दोस्रो कुरा भनेको अब मन नहुँदै गर्दा अथवा अर्को नहुँदै गर्दा फेरि सबै ब्रिलियन्ट छौँ भनेको अवस्थामा एउटा मात्रै सिट छ हामीसँग होइन। त्यो हुँदै गर्दाखेरि कतै मनमा चाहिँ पर्ने हो कि भन्नेमा चाहिँ मलाई लाग्छ केही न केही साथीहरू सबैलाई पर्न सक्छ। त्यो एकछिनको क्षणको लागि म पनि बेटर थिएँ, मैले किन पाइनँ भन्ने एकछिन क्षणिक चाहिँ पर्न सक्छ। तर त्यो क्षणिक परेको कुराले हाम्रो यो जुन बृहत देश बनाउने अभियानसम्म हामी जान खोज्दैछौँ त्यसमा चाहिँ हामी अब तत्कालै महाधिवेशन छ, त्यसपछि फेरि अब स्थानीय तहदेखि चाहिँ प्रदेश र केन्द्रको चाहिँ चुनाव पनि छ। अब लगभग 1.5-2 वर्षमा त ती सबै पनि आइसकेको छ। त्यस हिसाबले लगभग सबै सेटल हुन्छौँ हामीहरू होइन। तपाईँहरूले जुन आज भन्दै हुनुहुन्छ एकजनाले मात्र पाउने हो, 8जना कहाँ जाने भयो भन्दै गर्दाखेरि 2 वर्षमा खोज्नु पर्दैन, त्यसरी सबै कतै न कतै रहेछन् भन्ने कुरा पनि तपाईँहरूले बुझ्नु।
भनेको एकअर्कालाई समर्थन हुन्छ।
हुन्छ, साथ
एक्ज्याक्टली
के हुन्छ, एकजनाले टिकट पाउँदा अर्को फेरि राजनीतिमा त अलि एउटाले पाउँदा अर्कोले असहयोग गर्ने, अर्को बाघिने आइदिने भन्ने खालका राजनीति पनि हुन्छ।
सहयोग चाहिन्छ।
त्यो नहोला, यो पार्टीमा नहोला, त्यो पुराना राजनीतिक दलमा त्यस्तो होला। हामी एकअर्कासँग प्रतिस्पर्धा गरेका छौँ, हामीले कमिटमेन्ट पनि गरेका छौँ, हामीले हाम्रो अङ्क पनि, हामीले त अङ्क पनि त दिन्छ नि पार्टीले, त्यो अङ्क पनि हामीले हेरिसकेपछि हामीले अहिलेसम्मको प्रक्रिया चित्त बुझाउने तर निर्णय चित्त नबुझाउने भन्ने हुँदैन, हामीले त्यो गर्नु हुँदैन।
कमिटमेन्ट गरिसक्नु भएको छ यहाँहरूले।
अब जस्तो सुलभजी, तपाईँ लयर भनेको कानुनलाई व्याख्या गर्ने व्याख्याता पनि हो तपाईँ, श्रीमानहरूको अगाडि, जजको अगाडि।
राइट हजुर।
तर तपाईँ के भन्दै हुनुहुन्छ भने तपाईँको इन्ट्रेस्ट यहाँ कहाँ देख्यो भने म चाहिँ ल मेकर बन्न चाहन्छु। तपाईँ कानुनलाई व्याख्या गर्दै हुनुहुन्थ्यो हिजोको दिनमा, आजको दिनसम्म पनि। भोलि टिकट पाएर तपाईँ जित्नुभयो भनेदेखि तपाईँ कानुन बनाउने ठाउँमा पुग्नुहुन्छ, ल मेकर हुनुहुन्छ। के फरक हुन्छ, के बुझ्नु भएको छ यो दुईवटाको डिफ्रेन्सेसलाई?
यसलाई यसरी हेरौँ, पहिलो कुरा भनेको सङ्घीय सांसद अथवा प्रतिनिधि सभा सदस्यसँग त्यति धेरै अधिकार हुँदैन एक, किन भन्दाखेरि यो चाहिँ कलेक्टिभ कन्साइन्समा चल्नुपर्ने संस्था हो। त्यो त्यसमा बहुमत भयो भने कानुनहरू बनाउने गर्दा सरकारले चाहिँ गर्ने सहयोगहरूमा ठुलो ठाउँ रहने देखिन्छ। बरु मलाई लाग्छ एउटा कानुन व्यवसायीले एउटा प्रतिनिधि सभा सदस्यले भन्दा बढी कानुनहरू बनाउन वा खारेज गर्न सक्छ।
अध्ययन पनि गर्छ होला, कुलिङ पिरियड जस्तो स्वाटै ढ्याप ढ्याप त हान्दैन होला नि, के हान्छ?
राइट राइट हो। इन्ट्रेस्टिङली तपाईँहरूले हेर्नुभयो भने कुनै पनि कानुन खारेज गराउन एउटा अधिवक्ता अथवा कुनै नेपालको नागरिक दौडिएर गयो भने अदालतमा गएर त्यो कानुन खारेज गराउन सक्छ, बरु प्रतिनिधि सभाको सदस्यले नसक्न सक्छ। अथवा सरकारलाई चाहिँ यस्तो कानुन बनाइदेऊ है भनेर माग लिएर सर्वोच्चमा गयो भने त्यो कानुन पनि बनाइदिन सक्छ एउटा अधिवक्ताले। त्यो अवस्था पनि हामीले देखिएको छ। तर हामीले अलिकति पोलिटिक्सलाई चाहिँ प्युरिफाई गर्नुपर्ने एक दायित्व छ। त्यो पोलिटिकल प्युरिफिकेसनको एउटा एजेन्ट म पनि हुनुपर्छ भन्ने मलाई एक लागिरहेको छ। र अदालतले भनेका कतिपय कानुनहरू बनाऊ है भनेर बनेका कानुनहरू नबनिरहेको अवस्था छ। जस्तो हामी डिजिटल डेमोक्रेसीको कुरा गर्छौँ, विदेशमा बस्ने नेपाली मतदाताको हक अधिकार सुनिश्चित गर्न कानुन बनाऊ भनेर सर्वोच्चले भनिरहेको अवस्था छ, त्यो कानुन बनिरहेको अवस्था छैन। भनेपछि त्यस्ता ती कानुनमा भएका ल्याप्सेसहरू मैले देखिरहेको छु, ती पास हुन् वा नहुन्, नभएको अवस्थामा पनि मैले प्राइभेट बिल मेकिङ अथवा प्राइभेट लको रूपमा चाहिँ मैले विधेयकहरू आफैले पर्सनल रूपमा सांसदको रूपमा चाहिँ लगेर दर्ता गराउँछु। भोलि यदि हामीले अहिले पास गर्न सकिएन भने पनि त्यसलाई पछि 84 पछि हाम्रो सरकार बन्दै गर्दाखेरि त्यसलाई टेकओभर गरेर पास गराउने जिम्मेवारी हाम्रो पार्टीले लिन्छ भन्ने पनि बुझिएको छ।
अब तपाईँलाई अन्तिम प्रश्न नि, तपाईँ अमेरिका पढ्नुभयो होइन, तपाईँ त्यहीँ बस्न सक्नुहुन्थ्यो, त्यहीँ करियर बनाउन सक्नुहुन्थ्यो।
ल अन्तिम हजुर
अमेरिका जाने मान्छे मरिहत्ते हाल्छन्।
अहिले पनि सपना छ हो
तपाईँका पार्टी सभापति पनि अमेरिका बसेरै आउनुभएको, त्यता पनि म गइनँ, तपाईँसँग म फोकस भएँ। तपाईँ त्यत्रो डिग्री हासिल गर्नुभयो, अमेरिका बस्नुभयो, किन छाडेर आउनुभएको? यो नेपालको पोलिटिक्स त्यति सहज छैन, हेर्नुहोस्, गन्जागोल छ, फोहोर छ, कसिङ्गर छ, धेरै समस्याहरू छन्। आजको दिनमा हामीले नेपालको जियो पोलिटिक्समा हेर्ने हो भने धेरै प्रब्लमहरू क्रिएट भइरहेछ कि अझ दिनानुदिन। अनि यो यस्तो जिगज्याग नेपालको जियो पोलिटिक्समा तपाईँ किन उम्मिँदै हुनुहुन्छ? हुँदा खाँदाको अमेरिकै बस्न सक्नुहुन्थ्यो नि सुलभजी,
त्यही त। अब मैले यो कुरा एकचोटि कहिले पनि सोचेको थिएँ भन्दाखेरि मैले 11-12मा बायो पढिसकेपछि अब होइन है सबैले डक्टर पढ्नुपर्छ भन्ने हुन्छ नि त हाम्रोमा होइन, त्यो चाहिँ गर्नु हुँदैन। म चाहिँ त्यति राम्रो नम्बर ल्याएर पनि म चाहिँ लयर बन्नुपर्छ भन्दै गर्दाखेरि मैले देखेको आँखाले के भन्छ भन्दाखेरि समाजलाई चाहिँ प्रधान मान्छ। समाजमा एउटा लयरको भूमिका हुनसक्छ, एउटा ल मेकरको भूमिका हुनसक्छ। त्यही भएर एउटा सोसियल इन्जिनियरिङको रूपमा अथवा सोसियल आर्किटेक्ट गर्नको लागि एउटा लयर अथवा ल मेकरको भूमिका हुनसक्छ भनेर मेरो पहिलेदेखिको मेरो सोचाइ है, सोसाइटीको स्पोक पर्सन हुनुपर्छ। समाजमा के बहस गर्ने र नगर्ने भन्ने कुरा चाहिँ मैले बोलेको कुराले उहाँ गाउँ घर कन्दरामा पनि उनीहरूले चिया खाँदै गर्दा पनि छलफल गरून्, त्यसमा चाहिँ डिबेट होस् भन्ने कुरा चाहिँ मैले आफूलाई त्यसरी राखिरहेको, हिजोदेखि त्यसरी नै आफूलाई अगाडि बढाइरहेको। अब जहाँसम्म तपाईँले अमेरिका बसेर किन फर्किन खोज्नुभयो भन्दाखेरि अब अपर्च्युनिटी पाएरै म अमेरिका गएको।
त्यो अपर्च्युनिटी थियो क्या तपाईँसँग?
मेरो लागि मैले मास्टर्स गर्नु मलाई रहर थियो, मैले नेपालमा पनि मास्टर्स गरेको थिएँ लमा होइन। नेपालको त कानुन मैले सबै जाने, अब म यहाँको दुइटै युनिभर्सिटीको इन्ट्रान्स टपर पनि थिएँ भनेपछि मैले यहाँको त लगभग सबै कुरा बुझिसकेँ। अब मलाई थप अध्ययन गर्नुपर्छ, बाहिरको अभ्यास कस्तो छ, बाहिरका न्यायाधीश कस्तो छन्, बाहिरका अब सांसदहरू कस्ता छन्, उनीहरूको थिङ्किङ प्याटर्न कस्तो हुन्छ, ती लगायतका कुराहरू बुझ्नुपर्ने थियो। मैले एक वर्ष बसिसकेपछि त्यहाँ युनिभर्सिटीका प्रोफेसर्सहरूसँग बस्दै गर्दाखेरि त्यो कुरा बुझिसकेपछि अब मैले थप मेरो त फेरि हेर्नुहोस् कार्यक्षेत्र म सांसद भए पनि नभए पनि त घुमिफिर त कानुनै हो, भनेपछि अदालतै हो अथवा संसदै हो, यी लगायतको कुरा हुँदै गर्दा पेरिफेरी नैमै म घुमिरहने हुँदाखेरि त्यो चाहिँ अर्काको देशको कानुन होइन कि आफ्नै देशको कानुनमा त मेरो भूमिका पनि त रहन्छ नि।
कानुनै हो, कानुनको पेरिफेरीमा तपाईँ घुमिरहनुहुन्छ, चक्कर त त्यही छ है। फेरि
त्यही भएर मैले आफूलाई मेरो यो क्षेत्र भनेको म आजीवन नमर्दासम्म कानुन नै हुने हुँदाखेरि मेरो लागि आफ्नो हट्दैन।
यो कालो कोट चाहिँ हट्दैन है, हट्दैन।
यी मलाई देखिरहनु भएको छ, yes I'm a lawyer always है।
लोगो पनि छ यहाँ बार काउन्सिलको होइन यो लोगो?
म एकदम खुसी पनि छु आफू लयर भएकोमा। म त अहिले अरूलाई पनि ल पढ्नलाई एकदम प्रमोट अथवा मोटिभेट पनि गरिरहेको अवस्था पनि छ।
भनेको नेपालमै सम्भव छ। नेपालमा जसरी तपाईँ फर्किनुभयो, फर्किने वातावरण छ।
हो, त्यो अझै बृहत्
विदेशमा बस्नेहरूले केही पनि छैन, म त आउन चाहन्थेँ, फोहोरी राजनीति भयो, रविजीलाई प्रतिशोधले जेल हालिदिए, नयाँ कसरी आउने भन्ने डर जुन छ नि,
हो। अब त्यस विषयमा मैले पटक पटक लेखेँ पनि, अब आज साँझसम्म यो कुरा नगरौँ होइन, किन भन्दाखेरि अब पार्टी टिकटै लिने यसो गऱ्यो कि भन्ने पनि सन्देश आउला।
नगरौँ।
त्यस भएर अब अरू साथीहरू आउन खोजिरहनु भएको छ। म त धेरै त्यहाँका प्रदेशहरू घुमेँ, त्यहाँका स्टेटहरू घुम्दै गर्दाखेरि त्यहाँ
त्यहाँ के भन्छन् सुलभ सर? जस्तो प्रतिशोध प्रतिशोध भनिँदैछ, अब यसलाई चाहिँ तपाईँहरूले चित्रण पनि गर्नुपर्ने, त्यो व्यवहारिक तपाईँ त कानुनको स्टुडेन्ट पनि हो, यो त जनतालाई बुझाउनु पर्ने दायित्व जिम्मेवारी पनि तपाईँमा छ। धेरै रवि जन्मिसके, नौ नौ रवि आइसके भनेर जसरी भनिँदैछ नि, हो त्यो जनताले त्यसरी ल्याएछन्?
हो अब यसमा दुईवटा कुरा छ। अब बाहिर पनि मैले त्यो कुरा देखिरहेको छु, everyone is waiting to return to their countries है। अब आफ्नो देश फर्किनलाई सबैले कुरिरहेछन्, कहिले ठाउँ अलिकति मात्रै बनिदियोस्, हामीलाई अमेरिका जस्तो हुनुपर्ने होइन, बेलायत जस्तो हुनुपर्ने, दुबई जस्तो हुनुपर्ने भनेर कसैले पनि भन्दैन कि अलिकति खुट्टा टेक्न सक्ने अवस्था हाम्रो देश बन्छ भने हामी फर्किन्छौँ भनेर त्यो लगभग सबैले भनिरहेको अवस्था पनि छ। अब देशभित्रै पनि हामीले त्यो देख्छौँ, साथीहरूले केही गर्न पाए हुन्थ्यो, कन्ट्रिब्युट गर्न पाए हुन्थ्यो, अथवा मेरिटलाई चाहिँ जसरी डिसरिगार्ड गरेको छ अहिलेको सिस्टमले, कहिले पनि विज्ञतालाई सम्मान गर्दैन नि हाम्रो सिस्टमले अहिलेसम्म तपाईँहरूले देख्यो भने। त्यही भएर यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यो बृहत मेरिटलाई चाहिँ सम्मान गर्ने, लिडरसिपलाई सम्मान गर्ने, आदर्श नेतृत्वलाई सम्मान गर्ने भनेर जुन आएको छ त्यसले पनि मलाई प्रमोट गरे हो। यो पार्टीमा चाहिँ म यसरी अगाडि बढेँ भने, यो पार्टीको फोकल पर्सनको रूपमा म पनि अगाडि बढेँ भने यसले पनि अरू साथीहरू, म जस्तो साथीहरूलाई आउन पनि सहयोग गर्नुहुन्छ र पार्टी बिग्रिनबाट जोगाउनुहुन्छ। किन भन्दा हामीले हेऱ्यौँ भने हिजो पनि एमाले र काङ्ग्रेस कति राम्रो पार्टीहरू थिए, कत्रो राम्रो उद्देश्यका साथ स्थापना भएका थिए, तर केही गलत इन्टेन्ट भएका मान्छेहरूले ती पार्टीहरू कब्जा गरेको अवस्था छ। त्यो अवस्था हाम्रोमा पनि भोलिका दिनमा हुनसक्छ। त्यही भएर त्यो कुरा रोक्न पनि मैले चाहिँ म जस्ता लिडरसिपहरू आयो भने अथवा मभन्दा बेटर लिडरसिपहरू आयो भने त्यो अवस्थाबाट उहाँहरूलाई, यो पार्टीलाई पनि जोगाउन सकिन्थ्यो भन्ने कुरा चाहिँ मैले
हुन्छ, हस्, thank you,
हस् हस्, thank you so much.
हस्, thank you, thank you, thank you.
best of luck.
Raviji हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अभिभावक हुनुहुन्छ। उहाँ चाहिँ सिङ्गो देशको अभिभावक हुनुहुन्छ भन्ने मैले माने कि उहाँले आज यो कारागारभित्र बस्दै गर्दा पनि त्यो फेसमा कहीँ पनि एउटा पनि सिकन नभइकन हामी 9 जनालाई नै एउटै सूत्रमा देख्न खोज्नुभएछ होइन। त्यो उहाँले जुन हामीले भनिरहेछौँ, आज एकजना उम्मेदवार मात्रै छानिरहँदाखेरि 8 जना हामी कतिको प्रतिबद्ध छौँ, साँच्चीकै उहाँले त्यो मात्रै खोज्नु भएको रहेछ हामीसँग र त्यही सोध्नुभयो हामीलाई र हामीले उहाँको आशीर्वाद लियौँ। के छ यति मात्रै हो।
उहाँले जसरी अहिले उम्मेदवारहरूको भेटघाट भइरहेको छ, उहाँ कारागारको बन्दीभित्र हुनुहुन्छ, बाहिर उम्मेदवारहरू 101 आउँदै हुनुहुन्छ होइन, तपाईँहरू जस्तो युवा नेता नेतृत्वहरू पनि आइरहनु भएको छ, धेरै रवि जन्मिसक्नुभयो भनेर जसरी भनिरहनु भएको छ, यसले कतिको एक्साइटेड हुनुहुन्छ? उहाँले के भन्नुभयो यो विषयमा? अब एउटा रविले फरक पर्दैन भन्ने खालको कुरा आयो कि आएन?
उहाँ खुसी हुनु, एउटा रविले फरक त पर्दैन, यो एकदम यथार्थ हो। किनभने उहाँ एउटा रविले यस्तो इक्जाम्पल पेस गर्नुभएको छ, यस्तो इक्जाम्पल दिएको छ, जस्तो हामी जस्ता, जस्तो म एउटा मारवाडी समुदायलाई बिलोङ गर्छु, त्यो मारवाडी समुदायबाट त मान्छेले छिटो राजनीतिमा यस्तो प्रत्यक्ष चुनाव लड्न हिम्मत पनि गर्दैन होइन। त्यस्तोमा अवेरनेस उहाँले फैलाइसक्नुभयो। त्यस्तो युवालाई होइन, तपाईँहरू भनेको खालि रोजगारी सिर्जना गर्ने मात्रै होइन, तपाईँहरू त्यस्तो ठाउँमा पुग्नुपर्छ जहाँ साँच्चीकै नीति नियम बनाउनु पर्ने जरुरी छ। तपाईँ यही माटोमा जन्मिनुभयो, यही माटोमा हुर्किनु भयो भने अब त्यो माटोप्रतिको ऋण तपाईँहरूले चुक्ता गर्नुपर्ने बेला भइसकेको छ। म एउटा रवि मात्रै जेलमा छु, तर मैले जुन सिद्धान्तमा आज हिँडेको छु त्यो सिद्धान्त तपाईँ सबैले बोक्नुपर्नेछ। त्यो पनि प्राय अझ फोकस हामी 9 जनामा, हामी 9 जनाको कर्तव्य हो, दायित्व हो र प्रतिबद्धता हो। रूपन्देही 3 मा हामी चाहिँ एकदम डिस्टिङसन भोटले रासपालाई जिताउँछौँ।
तपाईँ त्यहाँबाट भेटेर आउँदै गर्दा यो बाहिर निस्कँदै गर्दा आँखा रसाएको जस्तो पनि देखियो होइन, उहाँ बन्दी हुनुहुन्छ, यो के भन्नुहुन्छ? यो किन चाहिँ अलि भावुक पनि देखिनु भएको थियो?
उहाँले भन्दा पनि म यसरी प्रत्यक्ष रूपमा म राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै नै भयो आबद्ध भएको। उहाँ मेरै क्षेत्रको, मेरो घरबाट 200-400 मिटरको मात्रै दूरीमा उहाँ कारागारमा हुनुहुन्थ्यो। तर मैले उहाँलाई फेस गर्न सक्ने, साइडबाट भेट्ने, तर अगाडि यसरी संवाद गर्ने मैले हिम्मतै जुटाउन सकिनँ। तर आज साँच्चीकै मलाई उहाँको आशीर्वादको जरुरत थियो, म गएँ, भेटेँ र एउटा यस्तो देशको लागि केही गर्न इच्छा लिएको मान्छेलाई कसरी एउटा राजनीतिक प्रतिशोध भनेर होइन, कसरी गरेर कोचिन सक्छ, त्यो सबै हामी तयार हुनपर्छ पोलिटिक्समा आउँदै गर्दा भन्ने मैले चाहिँ।
तपाईँले भेटेर आइसकेपछि भित्र के छ? सरकारले कठिनाइ दियो भन्छन् होइन, उहाँलाई धेरै सजाय नै एक किसिमको छुट्टै किसिमको सजाय दियो सरकारले भन्छन्, अप्ठ्यारोमा पारेको छ कारागारमा भन्छन्। तपाईँले त भेटेर आइसक्नुभयो, के छ, असहज रहेछन्?
जस्तो त्यो छुट्टिँदाको पीडा,
जेलमा बस्नु आफै पनि एउटा सजाय नै हो होइन, मानसिक तनाव हो आफैमा होइन, फिजिकल टर्चरै गर्नपर्छ, तपाईँलाई चोटै लाग्नपर्छ भन्ने छैन होइन। आज म जेलमा पस्दै गर्दा म त्यस्तो इमोसनल भइरहेको अवस्था थियो भने उहाँ त त्यहाँ त्यत्रो दिनदेखि बस्नुभएछ भने
छुट्टिँदै गर्दा के थियो मनमा ठ्याक्कै रविजी र तपाईँहरू छुट्टिँदै गर्दा?
म उहाँको जुन उहाँले प्रतिबद्धता लिनुभएछ, म साँच्चीकै त्यसमा म व्यक्तिगत रूपले चाहिँ म अगाडि बढ्छु, अडिग छु म एकदम।
अडिग हुनुहुन्छ?
यो एउटा मारवाडीको बोली हो, एउटा नेपाली छोरीको बोली हो, म चाहिँ अडिग छु।
हस्।
मलाई टिकट आउँछ आउँदैन मलाई थाहा छैन, टिकट आयो भने पनि म एउटा लिडरको हिसाबले एउटा रासपाले मलाई एउटा जिम्मेवारी सुम्पिन्छ, त्यो जिम्मेवारीलाई म कार्यान्वयन गर्छु, त्यो म जिताउँछु। त्यसमा हामी सबै 8 जनाको उत्तिकै योगदान हुन्छ। हामी सबै रूपन्देही क्षेत्र नम्बर 3 देखि लिएर पुरै नेपाली समुदायदेखि लिएर इन्टरनेसनल लेभलमै सबैको सहयोग चाहिन्छ। तर त्यो नआउँदा पनि म उत्तिकै म चाहिँ आफ्नो जुन उहाँले देखाएको मार्ग छ त्यसमा म हिँड्छु।
यो आँट चाहिँ कहाँबाट आएको? रवि लामिछानेज्यूलाई हेरेर नै हो यति ठुलो यो आँट आएको?
एकदमै एकदमै एकदमै
उहाँको के कुराले चाहिँ अलिक बढी इन्सपायर गर्यो?
मलाई त उहाँको कुराहरू उहाँले जसरी भन्नुहुन्छ नि, म के भन्छ उहाँलाई यसरी त जेलमा राख्दै गर्दा पनि उहाँ कति पनि डराउनुहुन्न कि। अहिले जसलाई मैले भेटेको त थिएन, तर जहिले पनि भेट्दा फेसमा हाँसो त्यो राख्न सक्नु भनेको त ठुलो कुरा हो नि, त्यो सबैले राख्न सक्दैन नि त। मान्छे त इमोसनल हुन्छ, रुन्छ, त्यो के भन्छ भने हाम्रो भनाइ छ कि मगरमच्छको आँसु त्यो निकालेर भए पनि होइन कसरी हुन्छ निस्किने होइन, आफू चाहिँ स्वतन्त्र हुन खोज्छ नि त, उहाँ छैन।
त्यही त, जेलभित्र रविलाई भेटेकाहरू रुन्छन्, तर जेलभित्र बसेका रवि चाहिँ हाँस्छन्।
रवि रुन्न, रवि रुन्न, रवि रुनुहुन्न। रविमाथि त ठुलो, उहाँमाथि त काँधमा छ नि त अहिले। उहाँले त युवालाई जागरुक बनाउनु भएको छ भने कसरी उहाँ रुन सक्नुहुन्छ? पीडा आफ्नो मनमा होला तर रुन।
हस्, thank you.
Thank you,
हस्, thank you sir.
हस् हस्।
नमस्ते।